नमस्कार, कोनिचिवा। हिजोको भागमा हामीले काताकानाको अक्षरहरू चिन्ने प्रयास गऱ्यौँ। अक्षरहरू चिन्यौँ, अलिअलि मैले जानेको सूत्रहरू प्रयोग गरेर अलिअलि लेख्ने तरिका जान्यौँ, सम्झिने तरिका जान्यौँ। आज हामी यो काताकानाको मारु र तेनतेन लाएर बनेको अक्षरहरू र आधा अक्षर मिलेर बनेको शब्दहरू कसरी उच्चारण गर्ने भन्नेतिर पढौँ। अब यो मैले किनभने हिरागानामा हामीले यो सबै पढिसकेका छौँ। हिरागानाको जस्तै तेनतेन र मारु लाएर पढ्ने भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो छोटो बनाउनको लागि यो तयार गरेर देखाइरहेको छु। यसलाई अब तेनतेन लाउँदा अब यसलाई चाहिँ दाकुओन भन्छ, दाकुओन र यो मारु लाएको चाहिँ हान दाकुओन, मारु लाएको हान दाकुओन र यो आधा अक्षर मिलेको चाहिँ यौवन, यौवन भनेर भनिन्छ। यो खासै इम्पोर्टेन्ट छैन, हामीलाई अक्षरसँग सम्बन्धित भएर अक्षर चिने हुन्छ। अब गालाई तेनतेन, कालाई तेनतेन गा, कीलाई तेनतेन गी, कुलाई तेनतेन गु, केलाई तेनतेन गे र कोलाई तेनतेन गो। एवं रीतिले सालाई तेनतेन जा, सालाई तेनतेन जा, सीलाई तेनतेन जी, सुलाई तेनतेन जु र सेलाई तेनतेन जे र सोलाई तेनतेन जो। तालाई तेनतेन दा, चीलाई तेनतेन दी, चुलाई तेनतेन दु, जु, दु हुन्छ है, सरी दु, ते, ता, ची, चु, ते, तेलाई तेनतेन दे र तोलाई तेनतेन दो। यो चाहिँ एकचोटि फेरि हेरौँ, अघि अहिले मिस्टेक भयो कि। तालाई तेनतेन दा, चीलाई तेनतेन दी, चुलाई तेनतेन दु र तेलाई तेनतेन दे र तोलाई तेनतेन दो। हालाई तेनतेन बा, हिलाई तेनतेन बी, फुलाई तेनतेन बु, हेलाई तेनतेन बे र होलाई तेनतेन बो। र अब यो हान्दाकोनमा मारु लाएर आउँछ। हालाई मारु पा, हिलाई मारु पी, फुलाई मारु पु र हेलाई मारु पे र होलाई मारु पो हुन्छ। यो चाहिँ दाकुओन र हान्दाकुओन गरेर, यो चाहिँ हान्दाकुओन गरेर पढियो। अब यसलाई धेरै समय खर्च नगरिकन कि, क्या, क्यु, क्यो, ग्या, ग्यु, ग्यो, स्या, स्यु, स्यो, ज्या, ज्यु, ज्यो, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, ब्या, ब्यु, ब्यो, म्या, म्यु, मो, र्या, र्यु, र्यो, प्या, प्यु, प्यो। यति गरेर काताकानाको अक्षरहरू सकिएको छ। यो खासै अस्चिलो छैन, हामीले हिरागानामा सबै पढिसकेको हुनाले हिरागानाकै नियमहरू लागु हुन्छ। त्यसैले आज हामी यति नै गरौँ र अब भोलि चाहिँ हामी अर्को पाठमा चाहिँ आइसेचुका कुरा ओहायो गोजाइमासु, कोनिचिवा, सुमिमासेन, यस्ता यस्ता शब्दहरू भोलिको भागमा पढ्नेछौँ। आजलाई यति नै। मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ सायोनारा।